योभन्दा अगाडि द्रोपतिले भगवान कृष्णको सेवा गर्ने अवसर पाएको थिइन्। जब भगवान कृष्ण आफ्नो रानीलाई लिएर महलमा सेवा गरिरहनु भएको थियो, द्रोपति पनि सेवाको लागि आउँदछिन्। जब सेवा गर्दै गर्दै भगवान कृष्णको औँला काट्छ र औँला काटेपछि त अब सबै मलमपट्टि लिन दरबारमा कुदे, तर द्रोपतिले लगाइरहेको साडीको आँचल फाडेर भगवान कृष्णको औँलामा बाँधिदिन्छ। भगवान कृष्ण भन्नुहुन्छ, कृष्ण यो के गरेको, मलमपट्टि त केही बेरमा हुने थियो नि भनेर भगवान कृष्णले माया गरेर द्रोपतीलाई कृष्ण भनेर बोलाउने गर्नुहुन्थ्यो। र द्रोपति भन्दछिन्, प्रभु यो त सेवाको अवसर हो नि, मलमपट्टि त हुन्थ्यो हजुरको, तर सेवाको अवसर फेरि मैले पाउने थिइनँ। र त्यतिखेर भगवानले मनै मन प्रण गर्नुभएको थियो अरे, द्रोपति कुनै समय आए पनि म तिमीलाई मेरो हातमा जति धागोको टुक्रा बाँधेको छौ यसको 10 गुणा गरेर फर्काउँछु भनेर। र समय त्यस्तै आउँछ, परिस्थिति त्यस्तै आउँदछ। जब द्रोपतीको चिरहरण हुन्छ, दुशासनले साडी खिच्छ र उनले आफ्नो कुलगुरुहरूसँग भरोसा गर्छिन्, पाँच पतिसँग भरोसा गर्छिन्, तर त्यहाँ त कोही आफ्ना हुँदैनन् होइन, कसैले बचाउन सक्दैनन्, किनकि सबले जो हेर्नुहोस् पाँच पाण्डवदेखि लिएर गुरुजनले पनि कौरवको नुन खाएको थियो, त्यसैले गर्दा कोही बोल्न सक्दैन। र त्यतिखेर कोही सहारा नभएपछि द्रोपति भगवानको नामको स्मरण गर्दछिन्। भगवान साडी बनेर आउनुहुन्छ, 10,000 हात्तीको बल भएको दुशासन पनि यो साडीको नारीको साडी हो या साडीको नाडी हो भनेर भाग्दछ भनेर हामी सुन्दछौँ। यो त हामीले उदाहरण सुनेकै छौँ होइन, उनले जीवनमा गरिन् र त आज इतिहास बन्यो। र आज हामीलाई पनि यो दरबारमा सेवा गर्न हेर्नुहोस् है, पुगेर गरौँला भन्यो भने कसैको कहिले पुग्दैन।
साथै सत्सङ्गमा श्रद्धा भाव र विश्वासलाई लिएर उपस्थित हुनुहुने मेरा।
यदि थुपारेर गर्छु भनेर तपाईँले मलाई पनि यहाँ 25,000 दिने इच्छा छ भनेर तपाईँ बस्नुभयो भने नि तपाईँले 25,000 त्यो कहिले पुग्दै पुग्दैन। ढ्याङ्काको धार्ने भनेको जस्तो यताबाट ल्याए उताबाट उम्किन्छ, उताबाट ल्याए उताबाट उम्किन्छ होइन। तर एक एक हजार गर्दै, 2,000 गर्दै, 500 गर्दै तपाईँ हप्तै पछि दिनुभएको भए आज कति हुन्थ्यो। तर म एकैचोटि भएर दिउँला भन्दा मानिसलाई कहिले पनि पुग्दैन, धनले मानिसलाई कहिले पुग्दैन। तपाईँ हामी त के कस्ता अमिर व्यक्तिलाई पनि त धनले पुगेको छैन नि होइन। तर हामीले यदि धन त यस्तै हो संसारमा, जति नै कमाए पनि पुग्नेवाला छैन। हिजो लाखौँ कमाउँथ्यौँ र नि पुगेको थिएन, आज छैन र नि पुगिरहेकै छ। आखिर धन यस्तै हो भनेर सम्झिएर हामीले दरबार प्राप्ति गरेको छौँ भनेर दरबारको सेवा गर्न सक्यौँ भने हामी महान बन्दछौँ। अब हेर्नुहोस् तपाईँ हामी शरीरले उसरी त्यसरी साधना गर्न सक्दैनौँ जसरी हाम्रा पूर्वजले गरेका थिए होइन। आफ्नो शरीरलाई जमिनमै मेटाउन सक्छौँ र हामी सक्दैनौँ नि, आफ्नो शरीरलाई मेटाउनै गरी हामी त ध्यान गर्न सक्दैनौँ। र हामी यदि जीवनमा ध्यान गर्दै गर्दै सेवा गर्न सक्यौँ भने र त्यही सेवाले गर्दा सेवा नै भक्तिको टेवा हो भनिएका छन्। र हामी सेवा गर्दै गर्दै अगाडि बढ्न सक्यौँ भने र त्यही सेवाले तपाईँ हाम्रो कल्याण छ, त्यही सेवाले हाम्रो कल्याण गराउँदछ। आज गुरु महाराजले हामीलाई अवसर दिनुभएको छ, कोही तनले गरौँ, कोही मनले गरौँ, कोही धनले गरौँ, तर हामी जुटेर गरौँ, हामी एक भएर गरौँ, हामी जुट्नु पर्दछ। हामीमा एकतामै बल भनेर हामी सुन्दछौँ। एउटा बाबाको 3जना छोरा थियो अरे, 3जना छोरा सधैँ लडाइँ झगडा गरिरहन्थे। अनि बाउले के गरे भन्दा एक दिन एउटा एउटा लाठी दिएर भन्छन्, जाऊ भाँचेर ल्याऊ भन्छन्। अनि भाँचेर ल्याइहाल्यो, एउटा एउटा लाठी भाँच्न लौ जमाउनलाई के चिन्ता छ होइन। अनि एकचोटि सबैजनाले भाँचेको लौरो चाहिँ एकै ठाउँमा पोको पारेर भन एउटै डोरी बनाएर एउटै गट्ठर बनाएर बाउले भन्छन्, भाइ भाँचेर देखाउ त भन्दा भाँच्नु सक्दैन। तिनै भाइले जोड गरे तर पनि भाँच्न सकेनन्। अनि पिताले भन्दछन्, हेर तिमीहरू एक भयो भने कसैले तिमीहरूलाई तोड्न सक्दैन। आज हामी किन मान्छेहरू किन अरूले जे भन्छन् त्यही लैलैमा लाग्छौँ भन्दा हामीमा एकता छैन नि त। हामी मोक्सेका माथि सबैमा पनि एकता छौँ र छैन, को कहाँ छन्, को कहाँ छन्, को के गर्दैछन् केही थाहा छैन। र अब अलिक धेरै बस्ने भनेको त्यहीँ अरू ठाउँमा त एक एक घर दुई चार घर छन् जो एक्लै हुनु पर्दैन, दरबारमा आएर एकतामा मिसिनेमा काम गर्दछन्। र हामी एकता, हामीमा एउटाले भनेको कुरामा हामीलाई विश्वास होस्, गुरु दरबारमा यस्तो हुँदैछ भन्दा, साधुले यस्तो भनेको छन् भन्दा विश्वास होस् र हामी एकता, हामी सबैमा प्रेम प्यार होस् र हामी एकता भएर बाँच्न सकौँ कि हामीलाई कसैले फुटाउन नसकोस्, हामीलाई कसैले भ्रमित पार्न नसकोस्। आज हामी दरबारभित्रै मान्छे छौँ, एक दरबारभित्रैबाट निस्केको व्यक्तिले हामीलाई भ्रमित पार्दछन् र हामी त्यही भ्रमितको पछि लाग्नु पनि बेर छैनौँ, किनकि हामीले साधन गरेको भएको, जीवनमा अनुभव भएको, हामी फेरि डटेर या त अडिग रहन सक्थ्यौँ। र हामीमा आज दरबारबाटै जाने व्यक्तिले दरबारमा आउने व्यक्तिलाई भट्काउँदछन्, त्यही व्यक्ति भट्किरहेका छन् भन्नु हामी कतिसम्म चाहिँ गहिराइमा फसेका छौँ होला होइन। र हामी अरूको पछि लाग्नुभन्दा कोही आओस् या नआओस् म चाहिँ गुरुदरबारमा जान्छु भन्ने भावना राख्नु पर्दछ। र आज म गइनँ भने म बस्ने ठाउँ खाली भयो होला, म बस्ने ठाउँ खाली हुँदा सन्त महात्मालाई पनि नराम्रो लाग्छ होला भनेर हामीले सोच्यौँ भने हामी सबै व्यक्ति गुरुदरबारमा आउँछौँ, किनकि हामी सबैको लागि त ठाउँ छ। हामी सबै व्यक्ति गुरुदरबारमा आउँछौँ, गुरुदरबारमा परेको सेवा गर्दै आएका छौँ, गरि नै रहनेछौँ। र यस गुरु महाराजजीको दया र कृपालाई हामी बुझ्ने नै प्रयास गरेकै छौँ या त ध्यान साधना त हामी कति गर्छौँ त्यो त हामी आफै आफैलाई थाहा होला, म कति ध्यान गर्छु भन्ने कुरा। र एउटा कुरा तपाईँ हामी गुरुदरबारमा आउने गर्दछौँ। हेर्नुहोस्, गुरुदरबारमा पनि कोही छैन नि होइन, कोही छैन गुरुदरबारमा, साधु सन्त मात्रै हुनुहुन्छ। र पनि त गुरुदरबारमा स्टेज देख्दा मलाई पनि घर यस्तै झलमल्ल पारेर राख्नु जस्तो लाग्नु पर्दछ है। प्रेमीको घरमा पनि गुरु महाराजजीको फोटो यस्तै गरेर राख्नु पर्दछ, स्टेज पनि यस्तै सफा गर्नु पर्दछ। गुरुदरबारमा हामीले यही कुरा त सिक्ने हो नि होइन, दरबारमा आएर हामीलाई आदर कसरी गर्नुपर्छ भन्ने कुरा गुरुदरबारले सिकाउँदछ। गृहस्थीको घरमा गएर हेरौँ त उनको घरमा त्यो आदर हुँदैन, त्यो सत्कार हुँदैन। उनलाई बिस्तारै गुरुदरबारमा पाठ पढाइन्छ, ठुलो आउँदा यसरी चिया दिनुपर्छ, यसरी पानी दिनुपर्दछ भन्ने कुरा सबै कुरा हामीले गुरुदरबारमा देख्दै सिक्दै आयौँ भने गुरुदरबार कति साफ सुथरा राख्नु भएको छ। यहाँ कोही छैनन् र त साफ सफाइ छ भने तपाईँको घरमा त फ्यामिली छ नि होइन, सबै व्यक्ति मिलेर गर्न सक्दछौँ। र अरू होस् या नहोस्, हामी हाम्रो घरै सन्त महात्मा जाँदा मन्दिर हुन्छ भनेर किन भन्छन् भन्दा साधु सन्त आउँछन् भन्ने बित्तिकै हामी घर साफ सफाइ गर्छौँ, मन्दिर साफ सफाइ गर्छौँ, जो कि साधु सन्तले हामीलाई नराम्रो नभनुन् या त यो गर्नुपर्छ नभनुन् भनेर हामी गर्ने गर्दछौँ। र हामी यति लता छोड्छौँ, यति लता छोडिदिन्छौँ कि हेर्नुहोस् है, त्यसको परिस्थिति देख्नु पनि नपरोस्, हामीलाई पनि नराम्रो लाग्छ त्यस्तो जग्गा देख्दछौँ होइन, जहाँ आदर छैन, जहाँ मानिसलाई कदर हुँदैन, गुरु महाराजजीको त्यहाँ इज्जतको साथ पूजा हुँदैन भने शान्ति कहिले हुन्छ घरमा? गुरु महाराजजीको पूजा पाठ भजन ध्यान त तपाईँ हामी स्वच्छ भएर पवित्र भएर सफा भएर गर्न सक्छौँ नि, अरू गर्न नसके पनि। आज गुरु महाराजजीले यति अनमोल ज्ञान दिनुभएको छ, खुब भजन गर्ने प्रयास गर्नुहोस् है जीवनमा। यदि तपाईँ गुरु महाराजजीलाई चिन्ने हो भने, गुरु महाराजजीलाई तपाईँ पूर्ण रूपमा जान्ने हो भने तपाईँ खुब भजन गर्नुहोस्। तपाईँले जुन ज्ञान प्राप्ति गर्नुभएको छ, तपाईँले जीवनमा अनुभव गर्न सक्नु भएन भने ज्ञानको कुनै मोल छैन होइन। ज्ञान त यस्तो चिज हो, आज जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड होइन। जसले जीवनमा अनुभव गर्न सके, ज्ञानलाई प्राप्ति गरेर उसको लागि त श्रीखण्ड हो, जसले अनुभवै गर्न सकेनन् उसको लागि खुर्पाको भिड, बाल्ने दाउरा बराबर हो। त्यसैले गर्दा हामी जो आएका आउँछौँ या आउँदैनौँ, जो पनि किन नहौँ, तर हामी खुब भजनमा आफ्नो मनलाई लगाउने प्रयास गरौँ, हामी खुब ध्यानमा आफ्नो मनलाई लगाउने प्रयास गरौँ, फुर्सद निकालौँ र हामी समय निकालेर ध्यान गर्ने पनि प्रयास गरौँ। साँझ बिहान बेलुका कम सुतेर पनि तपाईँ हामी ध्यान गर्ने प्रयास गरौँ। ध्यानले नै मानिसलाई आज हेर्नुहोस् यति स्ट्रङ बनाउँदछ, यति ज्ञानी बनाउँदछ र हामीलाई व्यवहारमा यति राम्रो बनाउँदछ, ज्ञानले मात्रै गराउँदछ। र जुन ज्ञानलाई हामीले पाएका छौँ, जो साधनालाई प्राप्ति गरेका छौँ, डटेर भजन ध्यान गर्ने। आजका भाइ बहिनी यति साना साना भाइ बहिनी ढाड दुख्छ अरे, सुन्दा पनि लाज लाग्छ होइन, ढाड दुख्छ, केही त गर्नु परेको छैन। स्कुलको ब्याग बोकेर घर आउने, घरबाट स्कुलको ब्याग बोकेर स्कुल जाने गर्दा हामीलाई ढाड दुख्छ। भोलि गृहस्थी सम्हाल्दा के होला होइन, भोलि गृहस्थी सम्हाल्दै सम्हाल्दै गृहस्थीको अन्य काम गर्दा के होला, त्यो त सोचै छैन। आज ढाड दुख्छ अरे, ध्यान एक घन्टा यिनीहरू सिधा एक घन्टा बस्नु सक्दैनन्, यिनीहरूलाई ढाड दुख्छ। र अहिले यिनीहरूले नामको अभ्यास गरेनन्, नामको सुमिरन गरेनन् भने भोलि के आमा, वृद्ध आमालाई जस्तो त्यो हाम्रो गायत्री आमालाई चाहेर पनि गर्न सकिन्छ त, यो उमेरमा गर्न सकिँदो रहेछ नि त। ज्वलन्त उदाहरण यहीँ बसिरहनु भएको छ। र हामी अहिले ज्ञानलाई प्राप्ति गरेका छौँ, ज्ञानलाई ठाल ठट्टामा तपाईँ हामी समयलाई बर्बाद नगरौँ। ज्ञान प्राप्ति गरेका छौँ, डटेर हामी 5 बजे स्कुल जानु छ भने 3 बजेदेखि उठेर नुहाइधुवाइ गरेर ध्यानमा बस्ने प्रयास गरौँ। 1 घन्टा डटेर तपाईँ साधन गर्नुहोस्। तपाईँलाई यही साधनाले भोलि तपाईँ जस्तो घरमा गए पनि भक्तिदेखि विमुख हुनु पर्दैन। त्यसैले गर्दा तपाईँ खुब भजन सुमिरन गर्नु, सेवा सत्सङ्ग गर्दै आफ्नो जीवनलाई सुखमार्गमा लगाउने प्रयास गरौँ भन्दै म मेरा प्रमुख भएका सत्सङ्ग विचार भनौँ या त गन्थनलाई यहीँ अन्त गरिरहेकी छु। अगाडि आरती हुनेछ, आरती पश्चात प्रसाद लिएर हामी आफ्नो आफ्नो गन्तव्यमा जानेछौँ। बोली श्री सद्गुरुदेव।